नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। हजुरहरूको साथमा म निर्मला तामाङ बज्यू। हाम्रो साथमा हुनुहुन्छ आज चर्चित गायक छेवाङ लामाज्यू, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते। हजुर ठिकै छु।
हालचाल केमा व्यस्त हुनुहुन्छ?
हल्का प्रोग्रामहरू, सोजहरू अनि हल्का प्रोजेक्ट्सहरू। न्यु इयरमा चाहिँ अलिकति बिजी नै भयो, यता हाम्रो पूर्व टुर थियो, त्यही म्युजिकल सोजहरूमा बिजी छ हल्का।
एकदमै। आज हजुर टर्टल लन्चमा आउनुभएको छ होइन?
हजुर
कस्तो लाग्यो त हजुरलाई टर्टल लन्च?
धेरै खुसी लाग्यो हाम्रो दाईहरूलाई भेट्ने, चिनजान हुने मौका पाएँ। Thank you भन्न चाहन्छु हाम्रो टर्टल फ्यामिलीलाई भनौँ, हाम्रो दाईहरूलाई। Thank you so much for having us.
एकदमै उहाँलाई टर्टल लन्च एकदमै राम्रो लागेको छ। टर्टल लन्चको बारेमा केही थोरै हजुर केही यस्तो बुझेको अनुसार के भनिदिनु चाहनुहुन्छ?
वेल, म चाहिँ फर्स्ट टाइम हो, हाम्रो सो चाहिँ फर्स्ट टाइम भएको यहाँ। पहिला प्रवीण गुरुङ दाईसँग कुरा भएको थियो, टर्टल खोल्नुभन्दा अगाडि दाईसँग कुरा भएको थियो, भाइ टर्टल हामी एउटा क्लब खोल्दैछौँ, सो गर्नुपर्छ भन्नुभएको थियो। It was like 5-6 month अगाडि नै होला। अनि पछि क्लब सब खोल्यो, अनि पछि दाईले बोलाउनु भयो। म चाहिँ लाइक अब सकेँ, टर्टल होला भने चाहिँ मलाई थाहा थिएन, त्यहाँदेखि पछि चाहिँ थाहा भयो टर्टल चाहिँ हो रहेछ भनेर। It's good भनौँ न, एउटा टाउनमा काठमाडौँमा वान अफ the happening भनौँ, ह्यापनिङ क्लब एन्ड लाउन्ज भनौँ, ठुलो दामी दामी राम्रो छ।
एकदमै राम्रो छ। हजुर अब कुनै दिन अब आफ्नो साथीहरूसँग यहाँ आउन चाहनुहुन्छ कि हुँदैन?
अभियसली चिनजान भयो दाईहरूसँग, नभए पनि हामी अब क्लबहरू यतातिर गएर हुन्छ बेला बेलामा। सो why not turtle भनेको अब it's kind of अलिकति फ्यामिलियर पनि भयो, दाईहरूसँग चिनजान भयो, अभियसली फेरि फेरि पनि आइन्छ।
एकदमै क्लबहरू जानुहुन्छ भन्नुभयो होइन, भनेपछि नाइट पार्टीमा एकदमै रमाउनुहुन्छ हजुर?
अब म चाहिँ अलिकति रमाउँछु नै, नाइट पार्टी क्लबिङ हुन्छ, साथीहरू छ अनि रमाउँछु, नाइट पार्टी गर्छौँ हामी।
एकदमै। म अब हजुरलाई सानो सन्दर्भ कुरामा तर्फ लान्छु। हजुरको बचपन कसरी बित्यो? कुनै एउटा मिठो।
बचपन त अब अलि धेरै अगाडिको कुरा हो है, अब भनौँ न यताउति त्यत्तिकै बचपनमा अब म्युजिक सम्बन्धी त्यस्तो केही पनि थिएन, नर्मल जस्ट क्याजुअल थियो, स्कुल लाइफ कलेज लाइफ त्यसरी बित्यो भनौँ।
एकदमै। हजुरको बसाइ?
बसाइ अहिले लोकन्थली भक्तपुर, अनि मेरो पहिला पुरानो घर चाहिँ काभ्रे हो।
एकदम। काभ्रेदेखि भक्तपुर आउनुभएको कति भयो नि?
It's been ages भनौँ न, म काठमाडौँ आएर बसेको त पहिला 15-20 वर्षै भयो होला। Then बिचमा चाहिँ म बाहिर बसेँ, 6-7 वर्ष चाहिँ बाहिर लन्डनमा बसेको। Then अहिले चाहिँ 1-1.5 वर्ष भयो नेपालमा छु। Then म्युजिकमा पुस गरेर छु आफूलाई।
एकदमै। हजुरको पढाइ यहीँ हो कि लन्डनमा भएको?
वेल, यहाँ पढेको हो, बाहिर पनि पढाइ प्लस वर्क, पढाइ काम, हल्का म्युजिक, त्यस्तै त्यस्तै भयो।
हल्का म्युजिक भन्नुभयो होइन, हजुरले म्युजिक क्षेत्रमा लाग्नुलाई मतलब कतिको स्ट्रगल गर्नुभयो?
स्ट्रगल सबै कुरामा छ, म्युजिकदेखि लिएर होइन, स्टडीदेखि लिएर वर्क सबै कुरामा स्ट्रगल गरिएको छ। म्युजिकमा पनि अभियसली अहिले चाहिँ मेन स्ट्रगल चाहिँ अहिले गर्दैछु, किनभने म मेन अब फोकस चाहिँ म्युजिकमै छु होइन। त्यस्तो जस्तो कि अरू साइड जबहरू केही पनि छैन, म म्युजिक लाइन नै प्रोफेसनली जाँदैछु। त्यो वेमा चाहिँ अहिले चाहिँ अलिक स्ट्रगलै छ भनौँ होइन, केही सिक्दैछु, केही गर्दैछु, आफूले पुस गर्दैछु। स्ट्रगल भनेको नमरुन्जेलसम्म हुन्छ, लाइफ is struggle भन्छ, जब स्ट्रगल सक्यो लाइफ सक्यो, that's what I feel है, त्यस्तो लाग्छ मलाई चाहिँ, स्ट्रगल चाहिँ छ।
एकदमै हो। हजुर युट्युब च्यानलबाट आउनुभएको होइन यो क्षेत्रमा,
हजुर, युट्युबबाटै सुरु भएको हो। हामीलाई चाहिँ अब युट्युब आर्टिस्ट भनेर चिनिन्छौँ, खुसी लाग्छ जसरी पनि चिनिनु हो। एनिवे, आज भोलि त्यही छ, जे चले ट्रेन्डिङमा जे छ होइन। अब पहिला पो टेलिभिजनहरूमा यता त्यो हुन्थ्यो, मान्छेहरू हेर्थ्यो। अहिले त मेन भनेको चाहिँ अब मेन प्लेटफर्म भनेको युट्युब जस्तै भइसक्यो। सबैजना आर्टिस्टहरू अहिले मेन भनेको युट्युबबाट आउनुहुन्छ। So I'm one of them भनौँ।
हजुरलाई यस युट्युब च्यानलमा अगाडि बढ्नको लागि हुन्छ नि आइडिया चाहिँ कसले दिनुभएको थियो नि?
अब आफै भन्नु पऱ्यो, आइडिया आफैले सिकियो, देखियो भनौँ होइन। पहिला चाहिँ बाहिर हुँदा चाहिँ एकदम स्टडी वर्क हुन्थ्यो, त्यस बाहेक चाहिँ हामी अब जस्तो अलिक फ्री टाइम हुन्थ्यो, फ्री टाइममा चाहिँ युट्युबहरू हेर्ने यताउति हुन्थ्यो, अनि त्यो गाएकोहरू यताउति हेर्थ्यौँ। अनि त्यो कुराहरू पनि आफूले हेरेर पनि आफूले गाउँछु जस्तो फिल भयो। पछि आफूले गाएर बिस्तारै बिस्तारै राख्न थालेँ, त्यहाँदेखि एउटा रेस्पोन्स पाउन थालेँ, राम्रो रेस्पोन्स पाउन थालेँ, त्यहाँदेखि कन्टिन्युटी गरेको।
एकदमै रेस्पोन्स पाएपछि त आफूलाई नै गाउँ गाउँ लाग्छ, कसरी हुन्छ नि अगाडि बढौँ एउटा। हजुरलाई यो हुन्छ नि गाउने चाहिँ बच्चैदेखि नै एकदम इच्छा हो कि अहिले आएर चाहिँ भएको?
बच्चैदेखि भन्दा पनि म स्कुल लाइफमा अनि कलेज लाइफमा फङ्सनहरूमा चाहिँ पार्टिसिपेट हुन्थेँ, गाउने बजाउने गर्थेँ। त्यहाँदेखि कहिले पनि सोचेको थिएन म प्रोफेसनली म्युजिकमै लाग्छु भनेर। Then अहिले चाहिँ काइन्ड अफ म्युजिकमै प्रोफेसनली लागिरहेको छु भनौँ न।
एकदमै। हजुरले एल्बम निकाल्नु भएको छ?
एल्बम खासै निकालेको छैन, सिङ्गल्सहरू छ, सोलोहरू छ निकालेको छु। अब एल्बम पनि गर्छु भन्ने सोचेको छ भेरी सुन।
कुनै एउटा सोलो गाइदिनु हजुर, अघि भर्खरै भन्नुभयो नि।
छोटो गाइदिन्छु म, मेरो आफ्नै गीत गाउँछु थोरै। हिजो जस्तै लाग्छ भेटेको, तिमीसँगै हाँस्दै बोलेको, दिन बित्दैछ, दिन बित्दैछ यहाँ तिम्रो यादमा, दिन बित्दैछ यहाँ तिम्रो यादमा, सम्झना तिम्रो आइरहन्छ, तिम्रो नै माया लागिरहन्छ। Thank you.
एकदमै राम्रो छ। हजुरको भावी योजनाहरू के के छन्?
योजना अब त्यही म्युजिकमै हुन्छु म, धेरै मेरो अब सोलोजहरू गर्ने, एल्बमहरू गर्ने अनि आफूलाई अगाडि बढाउने म्युजिकमा, त्यही हो।
एकदमै राम्रो छ सोचाइ हजुरको होइन। हजुर अब हालचालै चाहिँ एकदम म्युजिकमा नै व्यस्त हुनुहुन्छ, आफ्नो लाइफलाई चाहिँ अगाडि यही म्युजिकबाट नै लानुहुन्छ कि अरू केही पनि गर्नुहुन्छ?
वेल, अहिलेसम्म चाहिँ म्युजिकै सोचिरहेको छु, बट I don't know अब फ्युचरमा के हुन्छ होइन। अब फ्युचरमा जे पनि हुनसक्छ, राम्रोसँग जान पनि सक्छ, राम्रो नहुन पनि सक्छ। Then अहिले चाहिँ ठिकै गइरहेको छ, सो आफूले पुस गर्दैछु। सो अहिले चाहिँ टोटल्ली म्युजिक नै चल्छ। अब अलिकति गाह्रो भयो भने चाहिँ then I have to think.
Okay, हजुर यति ह्यान्डसम हुनुहुन्छ होइन, अनि यति ह्यान्डसम भएको अनुसारले पछाडि पछाडि त हुन्छ नि, अब केटीहरू त निकै नै लागिरहेको होला कि, कस्तो लाग्छ हजुरलाई?
खै म ह्यान्डसम चाहिँ छुइनँ जस्तो लाग्छ मलाई। मलाई कहिले पनि लाग्दैन म राम्रो छु जस्तो लाग्छ, बट I don't know.
त्यो हजुरको गला सोचाइ हो।
त्यस हल्का फ्यानहरू, वेल विसर्सहरू जो एउटा मायाको हिसाबले हेर्नुहुन्छ, हुनुहुन्छ धेरैजना भनौँ होइन, थोरै हल्का माया गर्ने फ्यान बेसमा भनौँ न, होइन that way होइन, एउटा फ्यान बेसमा भनौँ न, माया गर्नुहुन्छ, खुसी लाग्छ।
एकदमै हजुरको त धेरै छ होइन फ्यानहरू, आज पनि यस टर्टल लन्चमा चाहिँ धेरै फ्यानहरू हजुरको कारणले चाहिँ एकदम धेरै नै आएको छ। हजुरलाई कतिको खुसी लाग्छ यतिको फ्यानहरू हुँदाखेरि?
खुसी लाग्छ। अभियसली कुनै पनि प्रोग्रामहरू, सोजहरू हुन्छ, हामीलाई त्यति बेला खुसी हुन्छ जब एउटा सो सक्सेस हुन्छ होइन, हाम्रो फ्यानहरू आउनुहुन्छ, वेल विसर्स आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यति बेला खुसी लाग्छ हामीलाई। त्यही त एउटा सो भयो, सो भएर सक्यो होइन, त्यति बेला खुसी हुन्छौँ जब सो एउटा सक्सेस हुन्छ, खुसी त्यति बेला हुन्छ हामीलाई। सो आज होपफुल्ली I think राम्रै भयो, सक्सेस भयो जस्तो फिल भएको छ, खुसी लाग्यो दाइहरूलाई भेट्यो होइन। Thank you. हजुर,
एकदमै आफ्नो फ्यानहरूलाई केही सुझाव दिन चाहनुहुन्छ हजुर?
फ्यानहरूलाई के भन्न चाहन्छु भने अब सुन्दै गर्नुहोस् होइन, अब नयाँ नयाँ गीतहरू आउँछ अभियसली फ्युचरमा, माया गर्दै गर्नुहोस्। तपाईँहरूको मायाले नै म यहाँ पुगेको हो होइन। सो फ्युचर पनि माया गर्नुहोस्, नयाँ नयाँ प्रोजेक्टहरू, गीतहरू तपाईँहरूको लागि आउनेछ, सो माया गर्दै गर्नुहोस्, त्यही हो। Thank you सबैलाई, thank you भन्न चाहन्छु। Thank you.
एकदमै होइन, बाहिर चाहिँ हल्ला चलेको छ छेवाङ लामा यति ह्यान्डसम छ, यति राम्रो छ, उसको फिट हुनुको कारण राज चाहिँ के होला अरे के, उहाँलाई चाहिँ बताइदिनुहोस् न हजुर, फिट यति राम्रो ह्यान्डसम हुनुको कारण के होला?
मैले अघि पनि भनिसकेँ म ह्यान्डसम छुइनँ, तपाईँको नजर राम्रो हेर्ने फिट भन्दा चाहिँ अब अलिकति हामी चाहिँ अब अलिकति हेल्थ कन्सियसै छौँ, अलिकति कहिले कहिले जिम जाने टाइम भएको बेला फिटनेस जाने, अब जिम जाने भन्दैमा ज्यान बनाउनलाई होइन, जस्ट फिट रहन भनौँ न, मोटे नहोस्, जस्ट एटलिस्ट मेन्टेन हुन चाहिँ हामी कहिले कहिले जिम जान्छौँ टाइम मिलाएर, त्यही हो।
एकदमै होइन त्यो त
अब हेल्दी, अलिकति हेल्दी खाने अनि समटाइम्स जिम जाने, त्यही हो। I think that's what makes हुन्छ नि, अलिकति त्यसो देखिन्छ होला।
एकदमै। म अन्त्यमा गएर हजुरलाई थोरै डटी माइन्डवाला क्वेसन सोध्छु कि हजुर रेडी हुनुहुन्छ?
स्योर, धेरै डटी चाहिँ नसोच्नुहोस्। That's fine.
होइन त्यो त सोचाइमा पर्छ नि त होइन र?
हजुर, ओके ओके, हजुर
ओके, एउटा केटाले एउटा केटीलाई बोक्छ होइन, एउटा केटाले एउटा केटीलाई बोक्छ होइन, बोक्दा बोक्दा धेरै हल्लियो भने त्यहाँ चाहिँ के झर्छ होला?
हजुर, मेबी मोबाइल झर्छ होला।
नो, केटाले केटीलाई बोकेको हुन्छ होइन, अनि अब यताउता हल्लिन्छ नि त, धेरै हल्लिँदाखेरि चाहिँ त्यहाँ के झर्छ होला?
हजुर हजुर, मेबी केटी नै झर्न सक्छ।
एकदमै एकदमै हजुरले चाहिँ राइट एन्सर दिनुभएको छ होइन। अन्त्यमा गएर हाम्रो युट्युब च्यानल हेर्नुभएको दर्शक श्रोतालाई हजुरको सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
फेरि पनि त्यही हो, हाम्रो च्यानललाई हेर्दै गर्नुहोस् होइन, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस् होइन। अनि हामी फ्युचरमा नयाँ नयाँ प्रोजेक्टहरू लिएर आउँछौँ, सो सुन्दै गर्नु, माया गर्दै गर्नु। Thank you.
एकदमै टर्टल लन्चको बारेमा पनि केही भनिदिनु न अन्त्यमा चाहिँ छोटो मिठो।
टर्टल लन्च काठमाडौँको एउटा one of the happening in the town होइन, धेरै राम्रो छ, ठुलो छ, राम्रो छ, यहाँको खानेकुराहरू सबै राम्रो छ। So please do come and visit होइन, एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्। तपाईँ एकचोटि आएपछि बारम्बार आउनुहुन्छ। It's a lounge अनि क्लब पनि छ, so it's really nice happening in the town.
Okay, thank you.
Thank you.